नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर सोना र आज हामी चिम फेर्न बारे सिक्दैछौँ। हाम्रो घरमा बेला बेलामा चिम फेर्नु पर्ने हुन सक्छ। हाम्रो चिम जलेको हुन सक्छ या हामीलाई बिजुली कम खाने चिम चाहिएको होला या त बढी उज्यालो हुने वा मधुरो हुने चिम चाहिएको होला। चिम फेर्नको लागि भने होल्डरमा रहेको पुरानो चिमलाई निकालेर नयाँ चिम राख्नुपर्ने हुन्छ। होल्डरको काम भने चिमलाई भित्ता वा दलिलमा अड्काउने हो र बत्ती बाल्नको लागि बिजुली दिने हो। साधारण चिम CFL र LED को फेदमा कि त यस्तो बेरिएको आकार हुन्छ कि नत्र यस्तो चुच्चो पिन निस्किएको हुन्छ। बेरिएको फेद भएको चिमको लागि भने समात्नको लागि होल्डरमा पनि यस्तो बेरिएको आकार नै हुन्छ र पिन निक्लिएको चिमको लागि समात्नको लागि भने होल्डरको छेउमा यस्तो प्वाल हुन्छ। होल्डरको आकार थाहा पाउनको लागि खाली भएको होल्डरभित्र हेर्नु पर्यो कि नत्र त्यसबाट निकालिएको चिमको फेदमा हेर्नु पर्यो। हामीले चिम र होल्डरका आकारहरूबारे त सिक्यौँ, अब भने चिम फेर्ने तरिका सिकौँ है त। चिम फेर्न अगाडि हामीले बत्ती निभाउनु पर्छ। होल्डरबाट बिजुली आउने हुनाले होल्डर सम्बन्धी केही काम गर्न अगाडि सधैँ नै बत्ती भने निभाउनु पर्ने हुन्छ। यदि चिम तातो छ भने सेलाउन दिनुपर्छ र हामीले बिजुलीको काम गर्दा हात भने सुक्खा हुनुपर्छ र सकेसम्म रबरको चप्पल लगाउनुपर्छ। अब पहिले बेरिएको होल्डरमा रहेको चिमलाई निकाल्ने तरिका सिकौँ। चिम फेर्न सुरुमा हामीलाई यसमा रहेको पुरानो चिमलाई निकाल्नु पर्ने हुन्छ। यो निकाल्नको लागि भने चिमलाई बायाँ तर्फबाट घुमाएर यसरी निकाल्न सक्छौँ। पुरानो चिमलाई निकालिसकेपछि यसमा हामीले नयाँ चिमलाई भित्र राखेर दायाँ तर्फबाट घुमाएर कस्न पर्ने हुन्छ। यसलाई कस्न भने धेरै बल चाहिँदैन। यो चिम अब फेरियो। अब भने पिनवाला होल्डरको चिम फेर्ने तरिका सिकौँ। पुरानो पिनवाला चिमलाई निकाल्न भने यसलाई अलिकति भित्र धकेल्नुपर्छ र यसरी बायाँतर्फ घुमाएर निकाल्न सकिन्छ। यो चिम निकालिसकेपछि नयाँ चिम फेर्नको लागि भने यसरी सिधा भित्र हाल्नुपर्छ र यसलाई दायाँतर्फबाट अलिकति कस्नुपर्ने हुन्छ। यसो गर्नाले यो होल्डरको मोडेको प्वालमा अड्किन्छ। अब यो चिम पनि फेरियो। तपाईलाई अब चिम फेर्न पनि आयो। तपाईलाई यो भिडियो मन परेमा कृपया लाइक गरिदिनुहोला। यस्तै अरू सिपमूलक उपयोगी भिडियोको जानकारीको लागि हाम्रो च्यानलको सब्स्क्राइब चिन्ह र घन्टी चिन्हमा थिचिदिनुहोला। त्यसो गर्नाले हामीले नयाँ भिडियो पोस्ट गर्ने बित्तिकै तपाईले जानकारी पाउनुहुनेछ। बत्तीका चिमहरू कति प्रकारका छन् भनेर जान्नको लागि यो भिडियो हेर्नुहोला। त्यसैगरी बिजुली सम्बन्धी काम गर्दाखेरि कसरी सुरक्षित हुने भन्ने जान्नको लागि यो भिडियो हेर्नुहोला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।